नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा मैले एउटा मेरो अनुभव, सत्य घटना मसँग घटेको र त्यसपछि एउटा दुईटा प्रसङ्गलाई जोडेर केही मेरो विचार चाहिँ व्यक्त गर्दैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। भिडियो पुरा हेरिसकेपछि मात्रै तपाईँको प्रतिक्रिया कमेन्ट लेखिदिनुहोला। सायद म 2062-63तिर पोखरा कुनै काम विशेषले पुगेको थिएँ। पोखरामा एउटा अपरिचित व्यक्तिले मलाई सोद्धाखेरि पोखरा जस्तो सहरमा त्यति बेला तपाईँको घर कहाँ हो भनेर सोध्नु भएको थियो। मैले उहाँलाई मेरो घर दार्चुला हो भनेर जवाब दिँदाखेरि उहाँले चाहिँ दार्चुला कतापट्टि पर्छ, मोरङ कि कता इलामतिर पर्छ कि कतातिर पर्छ भनेर उहाँले प्रति जवाब दिनुभयो। र मैले त्यति बेला सहजै यो सुदूर पश्चिममा पर्छ, तपाईँले पश्चिमको होइन पूर्वको जिल्लाको नाम लिनुभयो भनेर भन्दाखेरि अनि उहाँले चाहिँ महेन्द्रनगर हो भनेर भन्नुभयो। अनि मैले त्यसलाई हो भनेर त्यहीँनिर प्रसङ्ग सिद्ध्याएको थिएँ। यो कुरा किन गर्दैछु भने हुनसक्छ त्यो समयले पनि होला, अर्थात् धेरै पछि पनि मेरो जीवनकालमा मैले जति पनि साथीभाइहरू अर्थात् नचिनेका मान्छेहरूसँग पनि कुराकानी गर्दाखेरि दार्चुला भन्दाखेरि सायद धेरैजसो नेपालीलाई थाहा थिएन। जिल्लाकै हैसियतमा पढ्दाखेरि त पक्कै पनि सबैले पढ्नु भएको थियो होला किताबमा, तर उहाँको त्यो सम्झनामा नहुन सक्छ दार्चुला जिल्ला नेपालको नक्सामा कहाँनिर पर्छ, अर्थात् पूर्व हो कि पश्चिम हो भन्ने कुरामा धेरै व्यक्तिहरूलाई कन्फ्युजन मैले महसुस गर्थेँ। पछिल्लो समय एउटा घटना घट्यो जुन लिपुलेकको एउटा धेरै ठुलो चर्चा अर्थात् बहस एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लिपुलेकले चर्चा पायो र त्यति बेला बल्ल मेरो जिल्ला अर्थात् म दार्चुलावासी हो भनेर भन्दाखेरि धेरै नेपालीले थाहा पाउने अवस्था आयो। त्यो लिपुलेकको जुन विवाद थियो, सीमा विवाद, त्यसले गर्दा जिल्ला चिनिएको थियो। धेरै मान्छेले कमसेकम दार्चुला जिल्लामा चाहिँ लिपुलेक पर्छ भनेर थाहा पाएका थिए, यो पश्चिमको जिल्ला हो भनेर एउटा जानकारी प्राप्त गर्नुभएको थियो। हुनसक्छ यो विभिन्न मिडियाहरूले गर्दा पनि हुनसक्छ त्यति बेला। र त्यसपछि अहिले भर्खरै एउटा सेलाएको छैन एउटा प्रसङ्ग, 22 वर्षमा 22वटा काठमाडौँमा घर भनेर एकजना दार्चुलावासी सरकारी कर्मचारीले अन्तर्राष्ट्रिय रूपमै दार्चुलालाई चिनाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब बाँकी त कानुनले के गर्छ, कानुनी त्यसको प्रक्रिया होला, कानुनी उपचार होला उहाँको। व्यक्तिगत रूपमा मैले केही पनि बोल्न चाहेन। तर यो घटनाले जिल्लालाई त चिनायो, तर कस्तो रूपमा चिनायो भनेर भन्दाखेरि मलाई कुनै साथीभाइले पनि ए तिम्रो जिल्लाको मान्छे त 22 वर्षमा 22वटा काठमाडौँमा घडेरी बनाएछ है, नेपालमै जागिर गर्ने मान्छे भनेर चिनाएको छ। 30 वर्ष सेवा अवधि पुरा गर्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ, तर रिटायरमेन्टको लाइफ तपाईँ अख्तियारको फन्दामा परेर जेल जीवन बिताउनुहुन्छ भने त्यसको पनि मकसद राम्रो भएन, स्वाद राम्रो आएन। पैसा सँगसँगै आफ्नो इज्जत पनि आवश्यक हुने गर्छ, इज्जत किन्न पाइँदैन। यो कुरा मैले जिल्ला चिनाउनेदेखि भ्रष्टाचारसम्मको कुरालाई यहाँनिर मन्थन गरेको छु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट लेखिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त नमस्ते, सर्वे भवन्तु सुखिनः।